लिएको लगाएको कस्तो कडा भइसक्यो। ओइ नखाने खै यहाँ मलाई लगाइदिनु। यहाँ चाहिँ भाले आउनु।
हाम्रो यता साउनी गमालो छान्नु राम्रो।
आज चाहिँ अलिक धेरै मान्छे रहेछ यहाँ। यता हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. आइपुग्छ सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ अहिले चाहिँ पुरा रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको हो है। अनि हजुरहरू टाइटल थम्बनेलहरू थाहा पाउनुहुनेछ होला आज चाहिँ घुम्नुको लागि चाहिँ कहाँ जाँदैछु भनेर होइन। अब धेरै टाढो त जानु त अब टाइम छैन होइन। अनि यसो केटाकेटीहरूको छुट्टी भएको बेलामा चाहिँ हरियाली भन्ने ठाउँ घुमाउनु लाँदैछु है। योभन्दा अगाडि पनि दुई तिनचोटि मैले भिडियो त बनाइसकेको छु गएर है। अनि अब केटाकेटी खेल्ने घुम्ने नै त्यहीँ हो होइन। अनि त्यही भएर चाहिँ हो, खास गरी चाहिँ मेरो भान्जी र सानो छोरालाई चाहिँ घुमाउनु लान आँटेको होइन। अब सोमबारदेखि त स्कुल स्टार्ट भइहाल्छ है। अनि अहिले चाहिँ तर कति बजेको छ भने नि ठ्याक्क 5 बज्यो भन्दा नि हुन्छ है, 5 बजिरहेछ। घाम चाहिँ यति धेरै लागिरहेको छ है। अनि मैले टेम्पो बोलाइरहेको छु। अनि तलहरूको बहिनी र उसको छोरा पनि जान रहेछ, दुईजना। हामी यताबाट तिनजना गएर पाँचजना भएर चाहिँ जान आँट्दैछौँ। तर अब घुम्ने चाहिँ टाइम अब खोइ खासै हुन्छ कि हुँदैन होइन, आधी घन्टा चाहिँ लाग्छ नि होला यहाँदेखिको जाँदा। अब हेरौँ, एक डेढ घन्टा पनि केटाकेटी खेल्छ। ल हजुरहरूलाई म देखाउँदै गर्छु।
यसो ल 100-150को तेल खाने भए त लगिदिन्छु।
ल टेम्पो आइसकेछ फाइनली साथीहरू है। यहाँनिर गरिब मिखाले चाहिँ नाटेकै उयो भन्नुहुँदैछ यहाँ हरियाली है। अनि भेटा लानु भन्दाखेरि नलाने अरे। अँ भएन, टेम्पो आइसक्यो। अँ तलहरूको छिमेकी पनि यहाँ जाम भनेको अघिदेखि ठिक पर्दै गर है भनेको, उसको साग टिप्नु हिँडेछ फेरि। यस्तो त छ, अनि के गर्नु। ए, मैले मेकअप गरेको होइन, यो यस्तो रातो अस्ति किरर लिएको लगाएको कस्तो कडा भइसक्यो। अहिले भिडियो स्टार्ट गरेको हेरेको त मेकअप भने आउँदैन होइन, र पनि यसो फाउन्डेसनहरू लगाएपछि चाहिँ यसो पोतोहरू चाहिँ अलिअलि छोपिन्छ क्या, त्यही भएर चाहिँ म हिँड्दाखेरि चाहिँ लगाउँछु। कसलाई पुऱ्याएर आउनुभएको?
म के भन्छ तामाङ माइलाको छोरा के विक्रमेलाई।
ए मान्छे पुऱ्याएर आउनुभएको अरे दाइ चाहिँ। अनि मेरो आज यहाँ साग छर्ने प्लान थियो होइन, अनि काका नभ्याउनु हुने अरे, त्यही भएर ठिकै छैन। यहाँ फेरि भोलि काम गर्नुपर्ने, अनि फ्री टाइम चाहिँ आजै भएको छ क्या। अनि त्यही भएर चाहिँ फ्री टाइममा चाहिँ यसो भिडियो पनि हुन्छ, केटाकेटीलाई पनि घुमाउनु पनि हुन्छ भनेर चाहिँ एक्कासी प्लान भएर हिँडेको है। ल साथीहरू, मेरो चाहिँ यहाँनिर मैले यहाँनिर यस्तो रातो लगाएको कडा भएछ। अनि यहाँ फेरि उसकोमा टचअप गरिदिएको अलिअलि, अलिक उयो देख्यो कि अब चाहिँ लाउनु चाहिँ जान्ने, नाम चाहिँ लाउनु त के जान्ने भन्नु र, अब नाम चाहिँ भन्नु पनि आउँदैन। अब त्यो रातो देखिने क्या। अत घाम मरिगयो कुन्ताको झन् पोतो।
लौकालाई पनि गएर बनाउन, उता एउटा यत्रो फलेको रहेछ।
लौकालाई बनाइदिनु अरे, के सुन्नु परेको, के बनाइदिनु लौकालाई? यहाँ लौका उसो खानु भन्दा अन्त बेचेर सक्न आँटिसक्यो। त्यस्तो ढाँट्ने होइन हामी। यहाँनिर छ लौका छिमेकीको, अस्ति पनि देखाएको देखाउनु त, अस्तिको बेचिसक्यो होला। यहाँनिर छ अर्को दुईवटा रहेछ लौका।
यो मेरो रिस उठ्यो मलाई, यसले मलाई रिस उठायो मेरो स्पिकर।
आत्था। के भयो?
आँखा पोल्यो अरे घामले।
आँखा पोलो?
मैले बुझिसकेँ।
अब खै त तेरो बडाको टेम्पो यस्तै छ त।
गडाको उता अब यस्तो घुमाउँछु कि, यस्तो घुमाउँछु अनि निको भइहाल्छ।
आमामा यसको घाउ अझै निको भएको रहेछ।
कसको?
यसको यस्तोमा।
बस त छोरालाई घाम पऱ्यो, म घुमाउँदै गर्छु यस्तो। बस, डल्ले खाना आइहाल्यो नि। अब को काखमा बस्छ लु?
यही नि उसको मम्मीसँग बस्छ होला नि भनेर। अनि झ्यालमा बस्ने मान्छे फेरि किन आइगएको?
उड्नु, लड्नु, सुत्नु मन पऱ्यो।
के साह्रो। ओ फु लु मरे मरे भने लु घुमाउनु फिलिलिलिलिली कुदाइहाल्नु त।
मरेको।
हेलो।
भरे 5 बजी पनि के साह्रो घाम हौ।
यता हेलो।
तर भरे उता त अब यो शीतलै हुन्छ नि यहाँ हिँड्दा चाहिँ क्या।
फेरि त देखिँदैछ यता डल्ले हेलो यता।
आमामामामामामा।
तर स्कुटीमा जानु झन् घाम भनेर।
ऊ लौका देखि देखेन डल्लेको आमाले देखाइदिएको एउटा ल डल्लेको आमाले पो त।
देखेको। ल साथीहरू, यहाँ अफ गर्दै हिँड्नु चाहिँ छोडेको छैन, गर्मीमा पनि त्यही माथि छोडेको।
आमामामा गर्मी त यार।
के गर्नु साथीहरू, यत्रो Tanning गरेको कपाल त अब हिँड्दा त छोड्नु पऱ्यो नि, काम गरेर त बाँध्नुपर्छ।
My God.
ल यहाँनिर छ ग्याङ पार्टीहरू, अब यता आमा छोरा, यता हामी केटाकेटीलाई पनि खुसी घुमाउनु लाँदा।
ल ल फोन गर्छु।
मलाई के त्यो
ल साथीहरू आइपुग्यो हरियाली। वा फुलचुङ, फुलचुङ त सुती पो आएको थियो पुरा होइन? ए लु चिलपाला, ए चिलपालाले रमाऊ अब तिमीहरूकै लागि हो यहाँ यत्रो धेरै दुःख गरेर लिएर आएको। गर्मी घाम नभनिकन यहाँ चाहिँ शीतल पो रहेछ हौ। ल आऊ, त्यता होइन उता जाऊँ। अनि अहिले त अब त तर शीतल घुम्ने बेला नै भयो हुनु त है, यहाँ झन् शीतल रहेछ। ल हो त्यता गाडी आउँदैछ, हेर न फेरि लुगा तानेर। शीतल पो रहेछ हौ। हो अब। ल ल हाम्रो यो हरियालीको गेट आइपुग्यो साथीहरू। ल हिँड हिँड, ऊ पर खेल्ने ठाउँ होला। अनि अहिले बिस सिजनमा को आउँछ त खेल्न? यहाँ टिकट होला, कसरी टिकट छ?
35 रुपियाँ गोटा।
35 रुपियाँ गोटा। नानीहरूको त लाग्छ कि लाग्दैन हौ? दुईजनाको। अब बर्खाको टाइममा खासै खासै मान्छे चाहिँ हुँदैन, त्यही पनि आज हामी बिहिबारको दिन आइरहेको छौँ है, शनिबार भए पो। टक्कसँग। केटाकेटीहरू पर गइसक्यो। खै खुजुरा के भयो? आमामा, पुरा अन्धकारै जस्तो। केही छैन अरे। पर हिँड न अझ पर खेल्ने ठाउँ त पर पो होला। नामै हरियाली, हरियाली यहाँ बाँस देखिरहेको छ। यस्तै हो त नि, अब बेलामा नआएपछि यस्तै हुन्छ। के भएर ढिलो भयो? अनि तिनीहरू खेल्ने नि त्यतै छ त अनि होइन? पर छ? छैन होला।
मान्छे भएको ठाउँमा भए पो रमाइलो हुन्छ।
अरे अनि उज्यालोमा आइएन नि त, त्यही भएर नि होला। अँ ल हो, त्यहाँ खेल्नु जाऊ। आधी घन्टा खेल्यो भने इनफ। ढोगेको फुलचुङले? अँ भगवान्। ल हिँड हिँड।
सफा नगरेर होला। दाउरा
हिँड हिँड। अँ, ऊ पर। खै खेल्ने मान्छे चाहिँ छ र? ए केटाकेटी खेल्ने चाहिँ अब यति ठाउँ छ। भाले देखेर कुदेर आउँछन्। हेर न फेरि झन्डै लड। हँ? लु अलिकति चेन्ज भइरहेछ हरियाली पनि। आमामा, यहाँ चाहिँ पुरा हात बसी गएपछि हातमा आएर। हो त हाँस होला। यहाँ रहेछ अर्को नयाँ भाले। आमामा। अस्ति अस्ति त्यस्तो थिएन, अहिले अलिकति अलिकति होइन, धेरै नै चेन्ज भएछ यहाँ। आमामा, यहाँ चाहिँ भाले। यसको चिलीपिटी फेरि बेस्ट हो नि त। लु। हँ? म्या अरे। भाले हो भाले, कता भाले भन्छ। कति सानो हात्ती भन्दैछ फुलचुङले यहाँ। हात्ती चिनेको? चरा अरे। परेवा हो, परेवा हो त्यो।
यति नै छ हरियालीमा, अरू चाहिँ के छ र?
जा पिङ खेल्नु, पिङ खेल्नु जा।
अघि ऊपर त अति शीतल थियो, अहिले यता त अलिक गर्मी रहेछ।
त्यो हिलोमा फेरि।
ओहो, यहाँ चाहिँ अलिकति गर्मी जस्तो लाग्यो, तर हावा चल्दैछ। अहिले देखेको त कस्तो उराख लाग्दो देखेको ठाउँहरू पनि। म त्यहाँ खेल्नु गएँ। केटाकेटीले खेल्ने नि यति नै हो, यहाँ पनि त्यो। यस्तो यस्तरी गर्दै। म त यस्तोमा त बमिट पो आउँछ। ल यिनीहरूलाई हलाइदिनु पर्ने अरे।
उसको यो यहाँ त्यो रातो उस ठाउँमा चलेर आँखा पो तिरिमिरी हुने रहेछ क्या।
ओइ नचिच्याउ है अहिले। ओइ मर्ने भन्यो माथि नै गयो त।
ओइ किन कराएको? पक्रिदिनु अरे हौ। ओइ
म त कसरी उफ्रिहाल्छु।
भरे हेर्नु नि अब।
के भन्छ भन्छ यिनीहरू उल्टी आउँछ। झन्डै त लडिगयो। उल्टी आउनु खोज्छ अरे। खै यो सुधार अघि लडेर हेर न फेरि त्यो। छोड्छ छोड न, अलिक माथि तान। उल्टी आउनु खोज्यो अरे। लु सबै लुगापात भुइँमा हालेछ अनि के। लु हिँड नानी।
अन्डा उपर होला हौ।
ल हामी चाहिँ अब बाहिर निस्केको, 6 बज्न आँटी गयो, खेल्ने खेलिहाल्यो है। अनि अब ऊ त्यो त बन्द पो छ होला क्या हो,
खै बन्द जस्तो छ अब, चाबी भोटे चाबी हालिदियो। ए बाहिरैबाट आउँछ कि क्या?
बन्द।
ए तल्लोपट्टिबाट।
यहाँनिर पहिला त कति थरीको जनावरहरू हुन्थ्यो यहाँनिर है, अहिले त कतिको छ।
ओइ बाघहरू होला त हाला छ, उ त्यहाँ थियो, छ कि छैन अहिले त?
ए यहाँ त चाबी लगाएको रहेछ नि त, अनि चाबी लगाएको रहेछ।
ए त यो कति कराएको
हजुर देख्यो कि त्यसै?
हो।
अनि यसलाई के भनेको?
के हो यो?
ऊ पर छ के देख्दैन, बेलुका भयो, कहाँ छ के के छ, चाबी लगाइगएको रहेछ। यता थियो जनावरहरू राखेको ठाउँ, राखेको यता थियो, खै चाबी लगाइगयो। ल हामी चाहिँ निस्क्यौँ फाइनली अब चाहिँ है। अहिले चाहिँ ठ्याक्क 6 बजिरहेको छ। अनि अब खेल्ने ठाउँ त्यति नै हो, यिनीहरू खेलिहाल्यो।
कहाँ जानु अझै? अब भानुचोकमा गएर खाने।
अनि अब चाहिँ भानुचोकमा गएर चाहिँ खाजा खानु होला भनेको, यिनीहरू यहीँ के यहाँ त चाहिँ चटपटे मात्रै त पाउँछ।
अँ हो, भानुचोकमा खाने।
अनि मैले आज खाजा खाएको छैन, भोक पनि लागिरहेछ। खानु पनि अब मासु मांस बारेको होइन, त्यो राति भेज खानुपर्ने छ। अस्ति नै म भेज खाँदैछु साथीहरू है।
खै ल पानी सानी पिएर देखाउनु होला।
फुजुङको छ त।
हे भगवान्,
अब साउनभरि चाहिँ बारेको छैन, जस अब हप्ता दिन चाहिँ बारेको मैले, त्यही भएर अब अन्डा रोल खानु पाइएन भानुचोकमा।
ल ल एउटा पानी लिएर आइज।
अनि
सेरी नै आएको छ।
ल हामी चाहिँ कहाँ, अनि यो टेम्पूमा हो।
कस्तो कस्तो पालो हो टेम्पो?
ल अब टेम्पूमा जाने, भानुचोकमा खाजा खाएपछि मात्र हाम्रो दाईको टेम्पो बोलाएर जाने। यता आइज फुल्नु। ल हामी चाहिँ आइपुग्यौँ भानुचोक। ल
कुमारी
के भन्दै माइक फुकेको फुकेको छ, केही सुन्ने बुझ्ने होइन।
केटी देखेपछि त ल झन् आन्दोलन हो यहाँ बजार चाहिँ लाग्दो रहेछ बेलुकाको मजाले। यहाँनिर खाने होला। के खाने हो? के खाने रे? के खाने रे? मोमो खाने? मोमो खाने? के हो मोमो कुइस कुइस भनेको? कहाँ त्यस्तो खेल्ने हो त, यो खाने हो। खै के खाने हो? म त ऊ मोमो, भेज मोमो।
मोमो खाने अरे कतिवटा?
आरै पनि खाने मोमो, भेज मोमो। 1 2 3 तपाईँ नि 4 प्लेट दिनु नि भेज मोमो। तपाईँ अन्डा रोल खानु नि। ल खाजा खानु चाहिँ हाम्रो भान्चोकै आइपुग्यो है। ल हाम्रो भेज मोमो आयो।
लगाइदिनु अलिकति।
एउटा नि नखाने? खै यहाँ मलाई लगाइदिनु। हुन्छ, मैले भेज मोमो खाने भनेको सबै पो भेज मोमो खाने भयो त। ऊ यहाँ राख। ए यो त नानीलाई पो थियो। ए हो, अन्त हुन्छ, अप्ठ्यारो भयो। तातो छ है, तातो। ल साथीहरू अब पहिले खाने हो, यहाँ फुलसुङ्गा खुवाउनु पर्ने हुन्छ। हामी चाहिँ खाएर सक्यो। अनि यहाँनिर सट्ट एक चरण भिडियो बनाउनु पर्यो भनेर हिँडेको। भाइरल दोकानतिर लुगा के के छन् भन्दै हिँडेको। खै के आउनु, कता आउनु, कसरी हो यो कट्टु?
यो 350 को 300मा, यो 250 को 200मा, यो 350, यो 250, यो 100 को छ, 150 को छ।
कट्टु चाहिँ लानु हो।
तपाईँको लागि, बच्चाको लागि, तपाईँको छोरा।
अब यो त सानोको पो हो क्या हो?
यो लानु एकदम हट एन्ड सेक्सीवाला। हेलो बेब्स, बुनु के छ?
यो
कोसँग आएको? कोसँग आएको बुनु? मम्मीसँग।
यो त 300 रुपियाँ।
हजुर, 350 को 300मा ल तपाईँको लागि, एकदम तपाईँको लागि राखिदिएको यो कलर। म्याचिङ म्याचिङ हेर्नु त यो भेस्ट र यो।
मलाई पनि त्यस्तै लाग्यो।
सब्सक्राइबर हामीहरू नि त। के बनाउनुहुन्छ? के बनाउनु भएको? टिकटक कि युट्युब?
भिडियो बनाएको नि।
युट्युब च्यानल के छ नाम?
मेरो कुसुम तितुङ छ हौ।
हस्, म भरे सब्सक्राइब गरिदिन्छु गएर।
मलाई हो त्यो एउटा चाहिँ दिनु नि, त्यो सुरुवाल चाहिँ।
आउनु है लिनु सबैजना, कस्तो राम्रो छ, राम्रो राम्रो कलर छ।
टिकटकमा हेरिन्छ नि, हेर्नु त। एउटा कट्टु चाहिँ लगेर जाने हो, योभन्दा धेर लान सकिँदैन। लुगा चाहिँ छ 100कै छनु त के गर्नु। हजुर म अस्ति यहाँ देखाइरहेको थिएँ र मान्छे पऱ्यो कि।
यो 3.5। तपाईँको च्यानलको नाम के छ?
धन्यवाद हजुर। मेरो कुसुम तितुङ छ।
ए, सब्सक्राइब गरिदिनु।
हुन्छ ल धन्यवाद।
हजुर, लाउनुहोस्, धन्यवाद हजुरलाई।
लाग्यो अब म यति नै हो। हजुर भन्नुहोस् भाइ। लु अब यहाँ मेरो भान्जी छोरा कतातिर, म यता लुगातिर व्यस्त भएँ। अब चाहिँ हिँडेको। ठुलो ठुलो पानीपुरी कि पानीपुरी भन्थ्यो, कता गयो? खै हौ, म चाहिँ यता आएको, फेरि यता आएको, त्यता पो मलाई खोज्दै हिँड्दो रहेछ फेरि। हापेन हौ 300 रुपियाँ थियो रहेछ।
कसको?
फुलचुङको मम्मीको थियो। त्यता होइन, उता हिँड, उता सिधै हिँड्न। उहाँ उता पर पाउँछ, यहाँ फुटिरहेछ अरे, फुटेको छ अरे हौ, त्यहाँ छैन अरे। आमामा यहाँ अहिले त्यसलाई नै पुरा आन्दोलन चलिरहेको छ, त्यही भएर चाहिँ यहाँ दोकानहरू सबै बन्द छ। अघिसम्म थियो हामी आउँदाखेरि आन्दोलन, अहिले चाहिँ के भयो, सबै सामसुम भइगएको छ फेरि। आमा, यहाँ पो मिठो हावा आयो त हौ। अब यहाँ त पालो आउँदैन होला त, अब हाम्रो टाइम छ नि त अझै, अनि त्यही भएर यिनीहरू यहाँ पनि भौडीमा पनि एकछिन खेलाउनु होला भनेर लगेको। रहर पुरै हुँदैन नि त केटाकेटीको त। कताबाट छिरेको हौ? ओ, यता एक चरण खेल्छन् बुढाबुढीहरू, अनि चाहिँ घरतिर जाने। आज चाहिँ अलिक धेरै मान्छे रहेछ यहाँ। अस्ति हामी आमा छोरा मात्रै आउँदा त पानी परेर होला, मान्छे थिएन त्यति। ल, फुलचुङको चाहिँ खालि मन पर्ने नै यही हो, चिलीपिटी खेल्ने। ल, यहाँनिर पनि कस्तो शीतल रहेछ अहिले। ल साथीहरू, अब चाहिँ 7 बज्न आँट्यो है, सबैतिर बत्ती बालेर झिलिली पनि भइराखेको छ है। अनि अब चाहिँ हामी चाहिँ घरतिर जाने। एकछिन टाइम उज्यालो थियो र, टाइम पनि थियो, उज्यालो पनि थियो र, अनि यसो खेलाएको थियौँ भौडीमा पनि। अब हरियालीमा अहिले अलिक सिजन पनि छैन नि त, त्यही भएर नि होला मान्छे खासै कोही नै थिएन, एक दुईवटा मात्रै थियो। अनि अहिले भित्रभित्र भएर अँध्यारो अँध्यारो पनि भयो नि त, त्यही भएर चाहिँ हामी बेलामै आइहाल्यौँ त्यहाँबाट। अनि त्यहाँबाट एकछिन यहाँ खेलाएको, अब चाहिँ जाने साथीहरू। यहाँनिर झिलिली भइसक्यो भौडी त। ल साथीहरू, घुमेर घर आइपुगिसक्यो। ओ, फुलसिङ भन्ने केटा भनेको चाहिँ त्यहाँ सक्स खोल्दैछ, होइन?
खाइन।
के पकाउँदैछस्?
मासु।
मासु, मासु भनेर यता छ फेरि। हप्ता दिनसम्म मासु नखाऊँ भनेको त मान्दैन नि त। ओ, मासु पाकिरहेछ घरमा साथीहरू। कुखुराहरू पनि छोडिनछ होला, होइन? मैले पनि भन्नु बिर्सेँ।
भात तपाईँले खाने कि नखाने?
अहिले भात र दुध खान्छु म। अब फेरि चिसो भन्दैछ।
माइत जानु भएको छ, नजाने भने।
ल साथीहरू, 7 पनि भइसकेको छ। यहाँनिर बुढाको कल आएको छ, त्यही भएर भिडियो चाहिँ अब म इन्ड गर्नु पऱ्यो है। आज चाहिँ विशेष गरी घुमेको छ है। अनि अब अघि अलिअलि त खाइयो खाजा है। अब केटाकेटी पनि अघाउँदैन, अब आफू पनि अलिअलि त खानुपर्ने हुन्छ, बेलुका फेरि भोक लाग्छ नि त। अनि साथीहरू, हजुरहरूलाई आजको मेरो भ्लग के कस्तो लाग्छ है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।